नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो नेतृत्वमा सरकार गठन भएको 100 दिन पार गरेसँगै कूटनीतिक शैली बदल्ने प्रयास गरेका छन्। सरकार गठनको सुरुवाती चरणमा विदेशी कूटनीतिज्ञहरूसँग एक्ला एक्लै भेट नगर्ने अडान लिएका प्रधानमन्त्री बालेन्द्र शाहले अहिले पुरानै परम्परागत कूटनीतिक शैलीतर्फ फर्किएका हुन्। प्रधानमन्त्री शाहले आज नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत चाङ माओ मेङसँग छुट्टा छुट्टै भेट गर्दैछन्। भोलि मंगलबार अमेरिकी कार्यवाहक राजदूत स्कट अब्रमसँग भेट गर्ने कार्यक्रम तय भएको छ। बालेन्द्रले परम्परागत कूटनीतिक नै अँगाल्दै पहिले भारत, त्यसपछि चीन र अनि अमेरिकालाई रोजेका छन्। यही क्रमले अहिले बालेनको कूटनीतिक प्राथमिकतालाई बुझ्ने आधार पनि दिएको छ। 2082 चैत्र 13 गते नेपालको प्रधानमन्त्री नियुक्त भए लगतै बालेनले विदेशी नियोग प्रमुखहरूसँग सामूहिक भेटघाट गर्ने तर व्यक्तिगत भेट नगर्ने नीति अघि सारेका थिए। तर प्रधानमन्त्री बालेन्द्रले अहिले एकाएक आफ्नो नीतिमा परिवर्तन ल्याएका छन्। सरकार र पार्टीबीच बढ्दो संशय र तिक्तताका बीच प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेबीच छलफल भएको छ। प्रधानमन्त्री बालेन्द्रलाई भेट्न सभापति लामिछाने आइतबार साँझ बालुवाटार पुगेका थिए। प्रधानमन्त्री बालेन्द्रले पछिल्लो पल्ट फेसबुकमा आफू विभिन्न चुनौतीसँग एक्लै लड्नु परेको भनी अभिव्यक्ति दिएपछि सभापति लामिछाने असन्तुष्ट छन्। दुई नेताबीचको भेटमा केही राजनैतिक नियुक्ति, सरकारका सम्भावित कदम र पार्टीका अपेक्षाबारे छलफल भएको बताइएको छ। भेटमा प्रधानमन्त्रीले छिट्टै गर्ने भनेको भारत भ्रमण र सभापति लामिछानेले केही दिनपछि गर्ने भनेको चीन भ्रमणका बारेमा पनि छलफल भएको बताइएको छ। राजदूतहरूको छनौट, केही उच्च तहका नियुक्ति तथा मन्त्रीहरूको भूमिकाबारे पनि रवि लामिछाने र बालेन्द्र बीच कुराकानी भएको बताइएको छ। बालेन्द्र प्रधानमन्त्री बने यता लामिछाने दोस्रो पल्ट बालुवाटार निवास गएका हुन्। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे सिंहदरबारमा बस्ने बैठकमा विभिन्न चारवटा विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको छ। संघीय संसद सचिवालयका अनुसार आजको बैठकमा परराष्ट्र मन्त्रालय र युवा श्रम तथा रोजगार मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने सम्भावित कार्यसूची रहेको छ। यस्तै बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर्मचारी सञ्चय कोष दशौं संशोधन विधेयक 2083 प्रस्तुत गर्नेछन्। यसैगरी कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले मेलमिलाप सम्बन्धी दोस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्ने कार्यसूची रहेको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले बाल श्रम निषेध तथा नियमित गर्ने विधेयक 2083 प्रस्तुत गर्नेछन्। त्यस्तै बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछिन्। नेपाली कंग्रेस केन्द्रीय कार्यसमितिको बैठक आज पनि बस्दैछ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवनमा आइतबार सुरु भएको बैठकमा सबै विषय टुङ्गिन नसकेपछि आज पूर्ण बैठक बस्न लागेको हो। आइतबार बसेको बैठकमा पार्टीको 15औं महाधिवेशनको तयारी, सरकारका गतिविधि र प्रदेश सरकारका विकसित राजनैतिक परिस्थितिका विषयमा छलफल भएको थियो। बैठकमा सभापति गगन थापाले समसामयिक राजनैतिक विषय र प्रस्ताव केन्द्रित विषयवस्तुबारे जानकारी गराएका थिए। त्यसैगरी महामन्त्री प्रदीप पौडेलले छलफलका लागि विभिन्न प्रस्ताव प्रस्तुत गरेका थिए। बैठकमा 15औं महाधिवेशनको तयारी, नियमावली तथा निर्वाचन निर्देशिका, सदस्यता अद्यावधिक र वितरणका साथै महाधिवेशन तयारी समिति र विधान मस्यौदा समिति गठन लगायत विषयलाई छलफल भइरहेको छ। पछिल्लो समय तराई मधेसमा भएका घटनाक्रम र सामाजिक सद्भाव कायम गर्ने विषयमा पनि छलफलको एजेन्डा बनेको छ। नेपाली कंग्रेसको असन्तुष्ट पक्षले राष्ट्रिय भेलामा 7 प्रदेश, 77 जिल्ला र 165 प्रतिनिधि सभा क्षेत्र सभापतिलाई पत्राचार गरेको छ। संस्थापन इतर पक्षले यही श्रावण 29 गतेदेखि 31 गतेसम्म काठमाडौँमा आयोजना गर्न लागि राष्ट्रिय भेलामा 7 प्रदेश सभापति, 77 जिल्ला सभापति र 165 प्रतिनिधि सभा क्षेत्रीय समितिका सभापतिलाई सहभागिताका लागि पत्र पठाएको हो। भेलाका प्रचार प्रसार उपसमितिका संयोजक मिन विश्वकर्माले उनीहरूलाई सहभागी हुन र आफ्नो क्षेत्रमा रहेका पार्टीका निकायहरूको नेतृत्व गरेका तथा यसअघि नेतृत्व गरेकाहरूलाई पनि सहभागी गराउन आग्रह गरिएको जानकारी दिएका छन्। पार्टीको आन्तरिक सुदृढीकरण र समसामयिक राजनीतिक विषयमा छलफल गर्न निर्वर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहले 3 दिने भेला बोलाएको छ। विश्वकर्माले पार्टीको तल्लो तहदेखि माथिल्लो तहसम्मका नेताहरूको राय लिने उद्देश्य भेला आयोजना गरिएकोले उनीहरूलाई बोलाइएको जानकारी दिएका छन्। आज श्रावण महिनाको अन्तिम सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा श्रद्धालुहरूको भिड लागेको छ। श्रावण महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका महिलाहरूले आज विधिपूर्वक व्रत समाप्त गर्दछन्। श्रावण महिनामा अरू सोमबार व्रत बसेर पूजापाठ गर्न नपाए पनि अन्तिम सोमबारको दिन व्रत बसेर पूजाआजा गर्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। श्रावणको सोमबार भगवान शिवको प्रिय बार भएकाले यस दिन श्रद्धालुहरूले व्रत, पूजापाठ, दान लगायतका काम गर्दछन्। बोलबम तीर्थालुहरूको पनि देशभरका शिवालयहरूमा घुइँचो लागेको छ। उनीहरूले काठमाडौँको सुन्दरी जलबाट ल्याएको जल पशुपतिमा चढाएर पूजापाठ गर्दछन्। काठमाडौँको पशुपति, भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्भेश्वर, पूर्वको महादेव भनेर चिनिने हलेसी, म्याग्दीको कलेश्वर, कपिलवस्तुको कुशेश्वर, जनकपुरको कपिलेश्वर, दाङको धारपानी लगायतका शिवालयहरूमा पनि बिहानैदेखि भक्तजनहरूको खोइँचो लागेको छ। यसपटकको श्रावणको अन्तिम सोमबार सोम प्रदोष व्रतको संयोग परेको धर्मशास्त्रीका जानकारहरू बताउँदछन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज साँझ वर्षाको गतिविधि झन बढ्ने जनाएको छ। गैरातीदेखि आज बिहानसम्म काठमाडौँ उपत्यकासहित बागमती, कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा वर्षा भएको थियो। गैरातीदेखि नै देशका विभिन्न ठाउँमा मध्यमदेखि ठूलो वर्षा भएको महाशाखाले जनाएको छ। आज पनि कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभाग तथा कर्णाली र सुदूरपश्चिमको पहाडी भूभागको साथै लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागको एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। महाशाखाले विशेष गरी पश्चिम भूभाग र पूर्वी तराईका केही क्षेत्रमा वर्षाको सम्भावना रहेको जनाएको छ। साँझ तथा रातिको समयमा वर्षाको सम्भावना अझ बढ्ने अनुमान गरिएको छ। राति पनि देशका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि दिउँसो वर्षा हुन सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। कृषि विभागले देशभरि धान रोपाईको कार्य करिब 95.5% सम्पन्न भएको जनाएको छ। विभागले 22 श्रावणमा देशभरि करिब 96% रोपाई सकिएको जानकारी दिएको हो। गत वर्षको यही अवधिसम्म 91.31% मात्र रोपाई भएको विभागले जनाएको छ। यस वर्ष भने धान खेती हुने क्षेत्रफलमध्ये 95.5%मा रोपाई सम्पन्न भइसकेको छ। देशभरि धान खेती हुने कुल 13,70,062 हेक्टर क्षेत्रफल मध्ये हालसम्म 13,08,368 हेक्टर जमिनमा रोपाई सकिएको छ। प्रदेशगत रूपमा सुदूरपश्चिममा धान रोपाई हुने कुल 1,54,150 हेक्टर अर्थात् 100% क्षेत्रफलमै रोपाई सम्पन्न भएको छ। बागमतीमा 97.82, कर्णालीमा 96.82, गण्डकी प्रदेशमा 95.757% रोपाई भएको छ। देशकै प्रमुख अन्न भण्डारको रूपमा चिनिने मध्य प्रदेशमा 94.65% धान रोपाई भएको छ। सरकारले चालु आर्थिक वर्षको 3 महिनामा अर्थात् श्रावण, भदौ र असोजमा 1 खर्ब ऋण उठाउने भएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले तय गरेको ऋणको तालिका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सरकारले 1 खर्ब रुपैयाँ आन्तरिक ऋण उठाउन लागेको हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको ऋण तालिका अनुसार चालु आर्थिक वर्षमा सरकारले 4 खर्ब 10 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउनेछ। पहिलो त्रैमासमा सरकारले ट्रेजरी बिल मार्फत 10 अर्ब र विकास ऋण पत्र मार्फत 90 अर्ब रुपैयाँ ऋण उठाउने तयारी गरेको छ। त्यस्तै दोस्रो त्रैमासमा ट्रेजरी बिल मार्फत 10 अर्ब, विकास ऋण पत्र मार्फत 80 अर्ब, नागरिक बचत पत्र मार्फत 2 अर्ब 50 करोड र वैदेशिक रोजगार बचत पत्र मार्फत 50 करोड ऋण उठाउने तयारी गरेको छ। तेस्रो त्रैमासमा ट्रेजरी बिल मार्फत 30 अर्ब र विकास ऋण पत्र मार्फत 90 अर्ब उठाइनेछ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजाका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अघि सारेको 15 बुँदे शान्ति योजनालाई अस्वीकार गरेका छन्। मन्त्रिपरिषद बैठकमा बोल्दै प्रधानमन्त्री नेतन्याहुले विद्रोही समूह हमास वास्तविक रूपमा निशस्त्रीकरण नभएसम्म इजरायली सेना गाजाबाट फिर्ता नहुने स्पष्ट पारेका हुन्। ट्रम्पको बोर्ड अफ पिसले गत महिना हमास र गाजाका अन्य सशस्त्र समूहहरूको पूर्ण निशस्त्रीकरणका लागि सहमति जुटेको दावी गरे पनि इजरायलले त्यसलाई अपर्याप्त भनेको छ। हमासले आफ्नो तर्फबाट भारी हतियार बुझाउने कार्य इजरायलले गर्ने सबै प्रकारका सैन्य आक्रमणको अन्त्य र गाजाबाट इजरायली सेनाले पूर्ण फिर्तीमा निर्भर रहने बताएको छ। गत अक्टोबरमा भएको प्रारम्भिक युद्धविरामपछि पनि इजरायलले गाजामा निरन्तर सैन्य कारवाही जारी राखेको छ। नेतन्याहुले इजरायली सैन्य शक्तिले आफ्ना नागरिक र फौजको सुरक्षाका लागि कुनै पनि खतरालाई विफल तुल्याउन जारी राख्ने दृढता व्यक्त गरेका छन्। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्सले आफ्ना सबै माग पूरा नभएसम्म विश्वको प्रमुख ऊर्जा मार्ग हर्मुज नखोल्ने चेतावनी दिएको छ। इरानी पक्षले युद्धका क्रममा भएको क्षतिको क्षतिपूर्ति, प्रतिबन्ध हटाउने, विदेशमा रोक्का गरिएका सम्पत्ति फुकुवा गर्ने तथा इरान र उसका सहयोगी विरुद्धका सैन्य कारवाही अन्त्य गर्नुपर्ने माग अघि सारेको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।